सर्वोच्च कमान्डर हाम्रो आदरणीय अध्यक्ष कमरेड प्रचण्डलाई म यहाँबाट लाल सलाम भन्न चाहन्छु। कमरेडहरू, साथीहरूले अत्यन्त गहिराइमा पुगेर जनयुद्धको विषयमा, यसको इतिहासको विषयमा राखिसक्नुभएको छ। श्रद्धाका म धेरै कुरा बोल्दिनँ, म यति मात्रै भन्छु कि आज यो नेपाली समाजमा स्वतन्त्रता, न्याय र मुक्तिका लागि विद्रोहको झन्डामा उठाएको दिन हो। नेपाली जनता यो झन्डाको वरिपरि, सशस्त्र विद्रोहको झन्डाको वरिपरि गोलबन्द भएको दिन हो। यसलाई आजको दिनमा हामीले एउटा जनयुद्ध भनेको आमूल परिवर्तनको केवारो गरेको दिन, नेपाली धरतीमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको केवारो गरेको दिन पनि हामी भन्न सक्छौँ। र यो दिनमा हामीले यसलाई मनाउनुको तात्पर्य, यसको महत्त्व र आवश्यकताबारे कुरा आइसक्यो, किन मनाउनु पर्छ भनेर। हामीले यसलाई नेपालका सबै पक्ष, क्षेत्र, समुदायका मान्छे नेपालको एउटा पर्वको रूपमा स्थापित हुनुपर्छ भन्न भन्छौँ। हामीले मनाउँदै पनि आयौँ। अब सबैलाई पनि यो जनयुद्ध हाम्रो हो वा होइन भन्ने विषयमा दुविधा मान्नुपर्ने बेला होइन। केवल यो सत्ताबाट परास्त भएकाहरूले, सत्ताच्युत भएकाहरूलाई त उनलाई त उनको इच्छाको कुरा भयो, उनले मान्ने कुरा भएन। तर हामी जनयुद्धको नेतृत्व माओवादीले गरे पनि जनआन्दोलनको बेलामा सहकार्यको वातावरण बनेर 12 बुँदे समझदारी बन्यो। 12 बुँदे समझदारीमा 12 बुँदे समझदारीलाई हेऱ्यो भने अहिले यहाँ जनयुद्ध भन्नुपर्छ पर्दैन भन्ने बहस हुन सक्दैन, त्यो यहीँ पुग्ने भयो। त्यहाँ 12 बुँदे समझदारी पत्र भनेको जनयुद्धसँगको सहमति हो, जनयुद्धसँगको सहकार्यको के अरे त्यो वचनबद्धता हो। अझ त्यसको साथै 7 बुँदे अर्को तपाईँको के थियो भन्दाखेरि आचार संहिता पनि थियो। आचार संहितामा के थियो? सात दल र माओवादीको बिचमा भएको सहमतिपछि भएको आचार संहिता भनेको सबैले जनयुद्ध स्वीकार गरेको, एमाले स्वीकार गरेको, काङ्ग्रेसले स्वीकार गरेको, माओवादी त त्यसको अग्रणी भूमिका हुने भइहाल्यो। यसो हेर्दै जाउँ, कसले जनयुद्ध भन्छन् वा भन्दैनन् आजका कुरा होइन। ती साथीहरूले त्यति बेला सात दल र माओवादीले गरेको 12 बुँदे सहमति पत्र हेर्नु पर्यो, कुन बुँदामा के लेखिएको छ, 7 बुँदे आचार संहितामा के लेखिएको छ भन्ने गरिन्छ। मान्छेले, आमाले आफ्नो छोरो जन्मायो, मेरो छोरो भन्यो, दुध खुवायो, ठुलो बढायो, अलि ठुलो भयो भने के गरी यो छोरो मेरो होइन भन्यो भने त्यो आमा बौला भएको अनुमान गर्न सकिन्छ। यहाँ कतिपयले आफ्नै जन्माएको बच्चालाई पनि ठुलो हुँदै गयो, यो मेरो होइन भन्न थालेका, तिनलाई बौलाएको आमाको रूपमा बुझ्दा हुने भयो, त्यसमा धेरै प्रतिवाद गर्नु पनि छैन। तर सात दल भनेका को को थिए हामी प्रश्नै छौँ, र माओवादी भनेको को थियो हामी प्रश्नै छौँ। हामीले कहाँ गर्यौँ सम्झौता त्यो प्रश्नै छ। के के लेखिएको थियो भनेपछि सोझो हिसाब के हो भने त्यो 12 बुँदे सहमति भनेको जनयुद्धसँग गरेको सहमति हो, पोर्चुगिजसँग गरेको सहमति होइन। त्यो जनयुद्धसँग गरेको सहमति हो सात दलले माओवादी। त्यसैले जनयुद्ध त हाम्रो हो, नेपाली काङ्ग्रेसको पनि हो, नेकपा एमालेको पनि हो, हाम्रो एकीकृत समाजवादको कुरा छँदैछ त्यो, र सबै पार्टीको यो जनयुद्ध हो त्यहाँ भनिएको छ, मैले भने होइन। म एउटा मात्रै एउटा याद छ मलाई, एउटा अलिखित एउटा सहमति के थियो त्यो आचार संहिता 7 बुँदे भने नलेखिएको बुँदा के हो भने नेपाली काङ्ग्रेस अथवा सत्ता त्यति बेलामा राजतन्त्र बाहेकका अन्य सात दलका मान्छेले, कार्यकर्ताले माओवादीको चियो चर्चो नगर्ने, लुक्न छिप्न दिने, फौजी गतिविधि गर्नको लागि मद्दत पुर्याउने, खाना दिने, बस्न दिने भन्ने लेखिएको त्यो अलिखित बुँदा हो त्यो। म दैलेखमा त्यति बेला त्यहाँ 5 दल थिए, उतातिर म एक दल गरी 7 दल अन्त 6 दलको बस्थ्यौँ हामी। हामीले त्यो कुरा त्यहाँ भनेका थियौँ। आज म यहाँ भन्न चाहन्छु, त्यो भनेको के हो? सिआइडी सुराई नगर्ने मात्र होइन, खाना खुवाउने, बस्ने, फौजी गतिविधि गर्नको लागि निवास के आश्रय दिने भन्ने छ त्यहाँ। माओवादीले के गर्नुपर्छ भने अब काङ्ग्रेस एमालेका 7 दलका शिक्षकहरूबाट अब लेभी नलिने, चुन्दाल नलिने। त्यति बेला अलिक कब्जा पनि परेका थिए, त्यो कब्जा गरेको चिज अब जे जे छ त्यो फिर्ता दिने भन्ने पनि त्यो आचार संहितामा थियो भन्दा अब भन्नुहोस्, त्यो सहमत र त्यो आचार संहिता कसको भयो? जनयुद्धसँग भयो। त्यो योगेश भट्टराईले त्यो कुरो थाहा छ कि छैन?
होइन, रामबहादुर थापाजी त गइहाल्नुभयो। उहाँ गएपछि उहाँले त जे भन्दा पनि हुनुभयो, जे गरी आफ्नो रक्षा हुन्छ होइन, पानी नपर्ने बादल त्यो जे जति बेला गर्ज्यो भने पानी आउने बादल गर्ज्यो भने हुन्छ, पानी नपर्ने बादल जहाँ जति गर्ज्यो भने पानी आउँदैन। यस्ता भ्रममा लाग्ने होइन। जनयुद्ध सुरुवात हामीले किन गऱ्यौँ त भन्दा शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला शेरबहादुर प्रधानमन्त्री हुनुहुन्थ्यो।